जगदम्बा माताजी की जय। पूजनीय संत महात्माओं की जय। शुद्ध सनातन मानव धर्म की जय। भक्त और भगवान की
सुन त।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुदेव नमः। प्रभुजी तिमी हौ जल थल नभका सब कुछ रचना गर्ने, जगका तिमी हौ हर्ने भर्ने, तिमी हौ पालन गर्ने। प्रभुजी तिम्रा चरण कमलमा शिर झुकाउँदछु, जान्दिन तर पनि करजोरिकन बिन्ती समर्पण गर्छु। श्री सद्गुरुदेव महाराज की जय। सबै आत्माका पिता परम ज्योतिर्बिन्दु स्वरूप परमात्मा, दयाका सागर, शान्तिका सागर, ज्ञानका सागर, ज्ञानका भण्डार, सुखकर्ता दुःखहर्ता, पत्थर बुद्धिको पारस हुनेवाला, अज्ञान हृदयलाई ज्ञानको ज्योति जलाउनेवाला, उद्धारकर्ता, मुक्तिदाता, समयका तत्त्वदर्शी, महान पुरुष, ज्ञानदाता श्री सद्गुरुदेव महाराज, आदिशक्ति श्री जगजननी माताजी, पूजनीय सन्त महात्मा र सधैँ झैँ सत्सङ्गमा गोता लगाउन भनी आउनुभएका मेरा सम्पूर्ण आदरणीय माता पिता, दाजुभाइ, दिदीबहिनी, यहाँहरू सबैमा मेरो आन्तरिक हृदयबाट जय श्री सत्यनारायण टक्राउँदै पुनः श्री गुरु महाराजको चरणमा, सन्तको चरणमा नमन गर्दै, यहाँहरू सबैलाई उच्च सम्मान गर्दै म आजको सत्सङ्गलाई सुचारू रूपमा चलाउनको निमित्त तपाईँहरूको अगाडि श्री गुरु महाराजको स्टेजमा म खडा भएको छु। र विशेष गरी आज मैले सत्सङ्गको आयोजना गरेर हजुरहरूलाई मैले निमन्त्रण गरेको हुँदा हजुरहरूले मेरो निम्तोलाई सहज रूपमा स्वीकार गरेर आइदिनु भयो र हजुरको उपस्थिति आज मेरो घरको कुना कुनालाई पवित्र बनाइदिनु भएको छ र हजुरहरूलाई म लगायत मेरो परिवारको तर्फबाट हार्दिक स्वागत छ र फेरि पनि हजुरलाई जय श्री सत्यनारायण। त सज्जनौँ, आज हामीलाई सत्सङ्ग किन आवश्यक छ भन्दाखेरि सज्जनौँ, आज हामी यो संसारको दुःखबाट हामी मुक्ति हुनु छ सज्जनौँ, र त्यसैले आज हामीलाई सत्सङ्ग आवश्यक छ। त मानव धर्म फिलोसफीले पुनर्जन्मलाई मान्यता दिएको छ, पुनर्जन्म हुन्छ भनेर। हेर्नुहोस् त, नजाने हामी पहिलाको जन्ममा कतिचोटि हामी जन्मियौँ होला, कतिचोटि हामी मऱ्यौँ होला। त कहिले हात्ती भयौँ होला, कहिले भुसुना भयौँ होला, कहिले चाहिँ किरा फटेङ्ग्रा, होइन त कहिले कुकुर बिरालो हुँदै चाहिँ नि हामीले कति जीवहरूको योनि हामीले चाहिँ नि भोग्यौँ होला। परमपिता परमात्माले त अन्तिममा गएर चाहिँ नि हामीलाई दया गर्नुभयो, अब मुक्ति हुनुपर्छ भनेर चाहिँ आज हामीलाई मनुष्य जन्म दिनुभएको छ। दोहाले भनेको छ, बडे भाग्य से मानुष तन पाओ, सुर दुर्लभ से सतग्रन्थ न गाओ। कि आज हेर्नुहोस्, आज यो मनुष्य चोला बडो ठुलो भाग्यले मात्रै हामी मिलेको छ। जुन चाहिँ मनुष्य चोला पाउन देवी देवतालाई पनि बहुत दुर्लभ छ भनेर यसरी चाहिँ सन्त महात्माज्यूहरूले हामीलाई दोहाको माध्यमबाट सम्झाउनु भयो। त सज्जनौँ, आज हामी के उद्देश्य बोकेर आएका थियौँ, हामी के लक्ष्य लिएर हामी आएका थियौँ त भन्दाखेरि यो संसारमा मनुष्य योनि पाएर आज हामीले भगवानको भक्ति गरेर, ईश्वरको भक्ति गरेर यो संसारको दुःखबाट मुक्ति हुनको लागि आएका थियौँ। तर हामी यो संसारमा हामी जन्मिने बित्तिकै हामी यो संसारको सांसारिक सुख भोगमा हामी रमायौँ र आज हामी यो मायाको बन्धनमा आज हामी बाँधियौँ। त्यसले गर्दाखेरि भनेको आज हेर्नुहोस्, हामी यो भजन भक्ति सेवा सत्सङ्ग गरेर मुक्ति हुनुपर्ने यो लक्ष्य लिएर हामी आएका थियौँ। यो बन्धनबाट मुक्त हुनको लागि त सज्जनौँ आज हामीलाई सत्यको सङ्गको आवश्यक पर्दछ, सत्सङ्गको आवश्यक पर्दछ। जस्तै तपाईँको पनि हात बाँधिएको छ, मेरो पनि हात बाँधिएको छ भने न त मैले तपाईँको हात खोल्न सक्छु, न त तपाईँले मेरो हात खोल्न सक्नुहुन्छ, किनकि दुईजनाकै हात बाँधिएको छ। त तपाईँ र मेरो त्यो बाँधिएको हातलाई खोल्नको लागि त नबाँधिएको व्यक्ति चाहिन्छ। त आज यो संसारमा हात नबाँधिएको व्यक्ति को छ त भन्दाखेरि केवल सन्त महात्मा। त्यसैले गर्दाखेरि आज हामीले सन्त महात्माको सङ्ग अति आवश्यक छ। मुक्ति हुनको लागि हामीलाई भक्ति आवश्यक छ। भक्ति गर्नको लागि हामी सत्सङ्गमा जोडेको हुनुपर्दछ सज्जनौँ। त्यसैले आज कबीरदासजी महाराजले पनि सम्झाउनु भयो कि चाहे गङ्गा किनारे घर करो, चाहे पियो निर्मल नीर, बिना सत्सङ्ग मुक्ति नभई कहाँ गए दास कबीर, बिना सत्यनाम मुक्ति नभई कहाँ गए दास कबीर। आज हेर्नुहोस्, गङ्गा किनारमै हाम्रो घर किन नहोस्, दिनौँ त्यहाँको गङ्गाजल नै किन नपिउँ, तर सत्सङ्ग बिना चाहिँ हाम्रो मुक्ति छैन है। मानव जीवनको जन्म मरणको चक्करबाट मुक्त हुनको लागि हामीलाई सज्जनौँ सत्सङ्ग नितान्त आवश्यक छ। सन्त कबीरदासजीले पनि सम्झाउनु भयो। चाहन्छु कि एक दिन नारद मुनि यो पृथ्वीमा भ्रमण भनी आउनुहुन्छ र आउँदै गर्दा पहिला एक किसानको झुपडीमा पुग्नुहुन्छ। किसान भक्त पनि भगवान नारायणकै भक्त थिए। त नारायण नारायण भनेको सुनेपछि ए उहाँ त स्वर्गबाटै आउनु भएको रहेछ, पक्कै पनि नारायणकै भक्त हुनुहुन्छ भनेर चाहिँ उहाँले ती किसान भक्तले चाहिँ आसन ग्रहण गराउनु भयो, भोजन पनि गराउनु भयो। किसान भक्तले भने कि नारद मुनि तपाईँ त वैकुण्ठवासी हुनुहुन्छ, भगवान्को पासमा रहनुहुन्छ र एउटा खबर चाहिँ मेरो लगिदिनु पर्यो तपाईँले कि मलाई मेरो प्रभुले कहिले मलाई बोलाउनुहुन्छ र त्यो वैकुण्ठ लोकमा मलाई कहिले स्थान दिनुहुन्छ, यो खबर पुर्याइदिनु पर्यो भनेर ती किसान भक्तले नारद मुनिलाई भन्छन्। र अनि नारद मुनिले हुन्छ, म तपाईँको यो खबर म अवश्य पुर्याउने छु भनेर त्यहाँबाट आफ्नो गन्तव्यतिर लाग्नुहुन्छ। त अलिकति पर जाँदै गर्दाखेरि एकजना साधुको कुटीमा पुग्नुहुन्छ। त त्यहाँ पुगेपछि पनि साधुले नारद मुनि आएको देखेर बडो सम्मान गर्नुहुन्छ, सत्कार गर्नुहुन्छ। र ती साधुले पनि मलाई मेरो प्रभुले कहिले बोलाउनुहुन्छ वैकुण्ठमा र मलाई त्यो वैकुण्ठमा चाहिँ कहिले मलाई स्थान दिनुहुन्छ र यो खबर पुर्याइदिनु पर्यो भनेर भनेपछि नारद मुनि हुन्छ भन्दै त्यहाँ वैकुण्ठ लोक पुगेर नारद मुनिले भन्नुहुन्छ कि म पृथ्वी लोकमा गएको थिएँ, हजुरका भक्तहरूलाई मैले भेटेँ र उहाँहरूले मलाई खबर पठाउनु भएको छ, भक्तलाई तपाईँले कहिले यहाँनिर बोलाउनुहुन्छ अरे, स्थान कहिले दिनुहुन्छ अरे, यो खबर लिएर मैले आएको छु भन्दाखेरि ठिक छ नारद मुनि, तिमी फेरि धरतीमा जाऊ। त धरतीमा पुगेपछि मेरा भक्तहरूले तिमीलाई सोध्छन् कि मेरो प्रभु अहिले स्वर्गलोकमा के गर्दै हुनुहुन्छ भनेर। प्रभु अहिले स्वर्गलोकमा एउटा सियोको पलबाट हात्ती छिराउँदै हुनुहुन्छ भनेर भनिदिनु ल भनेर वैकुण्ठ लोकबाट नारद मुनिलाई पृथ्वीलोकमा पठाउनुहुन्छ। र तल पृथ्वीलोकमा आएपछि नारद मुनि साधुको कुटीमा पुग्नुहुन्छ र साधुले नारद मुनि मेरो प्रभु स्वर्गमा के गर्दै हुनुहुन्छ अहिले हालमा भनेर भन्दाखेरि अनि नारद मुनिले भन्नुहुन्छ कि अहिले त प्रभुले स्वर्गमा सियोको पलबाट हात्ती छिराउँदै हुनुहुन्छ भनेर भनिदिनुहुन्छ। साधुले त विश्वास गर्दैनन्, कसरी यो सियोको पलबाट हात्ती छिर्छ, यो गर्न नसक्ने काम यो असम्भव हो यो भनेर उनले विश्वासै गर्दैनन्। र त्यहाँबाट फेरि नारद मुनि किसानको झुपडीमा पुग्छन् र नारद मुनि आएको देखेर ती किसानले नारद मुनि मेरो प्रभु वैकुण्ठमा अहिले के गर्दै हुनुहुन्छ भनेर सोध्दै गर्दा अनि नारद मुनिले भन्छन् कि वैकुण्ठमा त अहिले प्रभु सियोको पलबाट हात्ती छिराउँदै हुनुहुन्छ। ती किसान त एकदम खुसीले ओहो मेरो प्रभुले के गर्न सक्नुहुन्न, मेरो प्रभुले चाहनुभयो भने सब त गर्न सक्नुहुन्छ, बडो खुसीले चाहिँ नि गदगद हुँदै नाच्न लागेछन्। र अनि त्यस पछाडि नारद मुनि फेरि वैकुण्ठ गएर चाहिँ प्रभु मैले हजुरको भक्तहरूलाई मैले भेटाएँ, पहिला मैले साधु भक्तलाई मैले भेटाउँदाखेरि मैले यो तपाईँले जुन पठाएको खबर थियो त्यो मैले सुनाएँ, प्रभु त अहिले स्वर्गमा हात्ती छिराउँदै हुनुहुन्छ भनेको त पत्याउनु भएन कि यो हात्ती कसरी छिर्छ सियोको पलबाट, यो त एकदम असम्भव छ भनेर चाहिँ नि भने उसले त मलाई पत्याएनन्। र फेरि म त्यहाँबाट पछाडि म किसान भक्तकोमा पुगेँ र किसान भक्तलाई मैले यही कुरा राख्दाखेरि भनेको प्रभु त अहिले स्वर्गमा सियोको पलबाट हात्ती छिराउँदै हुनुहुन्छ भनेर मैले भनिदिएको, तर त्यो किसान भक्त त खुसीले यति गदगद हुँदै प्रभुले के गर्न सक्नुहुन्न, मेरो प्रभुले चाहनुभयो भने सब त गर्न नसक्नुहुन्छ र मेरो प्रभुको लीला अपरम्पार छ भनेर चाहिँ खुसीले एकदम गदगद हुँदै नाच्नुभयो भनेर खबर पुर्याउँछन्। त्यहाँनिर वैकुण्ठमा भगवान् नारायणले अनि नारद मुनिलाई ठिक छ तिमी फेरि धरतीलोकमा जाऊ, मेरो के अरे भक्त साधु हुनुहुन्थ्यो, उहाँको भक्ति पुरा भएको रहेनछ, उहाँले ममाथि विश्वास रहेनछ, ममाथि भरोसा रहेनछ र किसानकोमा गएर चाहिँ त्यो किसान भक्तलाई चाहिँ लिएर आऊ र उसको लागि चाहिँ यो स्वर्ग उसलाई दिने मैले स्थान खुला छ र उसलाई लिएर आऊ भनेर चाहिँ नारद मुनिलाई पठाउनुहुन्छ भगवान्ले। र नारद मुनि पृथ्वी लोकमा आएर चाहिँ ती किसान भक्तलाई चाहिँ लिएर जानुहुन्छ। र यो कथाले तपाईँ हामीलाई बडो गहिरो रूपमा सम्झाएको छ कि भक्ति हामी गर्छौँ तर हामीले भक्ति गर्दाखेरि देखावटी भक्ति होइन, बाहिरी अरू दुनियाँको लागि देखावटी भक्ति होइन। हेर्नुहोस्, हामीले भक्ति गर्दाखेरि एकदम भक्तिमा विश्वास हुनुपर्दछ।
र हामीले भक्तिमा विश्वासका साथ हामीले भक्ति गऱ्यौँ भने हामीले भगवान्लाई पनि खुसी पार्न सकिने रहेछ। परमात्माको राज्यमा हामीलाई बोलाउने लायकको हामी हुने रहेछौँ। र सज्जनौँ, हामीले देखावटी भक्ति होइन, हामीमा एकदम विश्वासका साथ हामीले भक्ति गरौँ र भित्री हृदयबाट नै हामीले कुनै परमपिता परमात्मामा प्रेम गरौँ, तब मात्र हाम्रो भक्ति पूर्ण हुने रहेछ, नत्र भने हाम्रो भक्ति अधुरो हुने रहेछ। अधुरो भक्ति गर्नेको लागि स्वर्गमा स्थान रहेनछ भन्ने कुराहरू सज्जनौँ हामीलाई यो सत्सङ्गले यसरी सम्झाएको छ। एउटा देशको राजा अगाडि पुग्न त उसको अगाडि पछाडि हिँड्ने व्यक्ति त राजाको विशेष व्यक्ति हुनुपर्छ भने आज परमपिता परमात्मा त संसारकै राजा हुनुहुन्छ, संसारकै अधिपति हुनुहुन्छ, संसारकै मालिक हुनुहुन्छ भनेपछि उहाँको राज्यमा जो कोही पुग्न सक्छ होला त? त हामी यस्तो खालको भक्त बनौँ कि हाम्रो भक्तिले, हाम्रो प्रार्थनाले, हाम्रो सेवाले हामीले उनै यो संसारको मालिक, संसारको अधिपति जो परमपिता परमात्मालाई खुसी पार्न सकौँ र अन्त्यमा हामी उहाँको हुन सकौँ र उहाँको राज्यको हामी आधिकारिक बन्न सकौँ। सज्जनौँ, यसरी नै हामी भजन भक्ति सेवा सत्सङ्ग गर्दै जाउँ र तपाईँ हाम्रो जीवनलाई कल्याण गरौँ। हाम्रो विचारधारा यस्तो हुनुपर्छ कि हामी ईश्वरलाई प्राप्ति गर्ने, सद्गुरु भगवान्लाई प्राप्ति गर्ने यस्तो हाम्रो लक्ष्य हुनुपर्छ। र हामी कसैले पनि देखावटी, बाहिरी देखावटी भक्ति नगरौँ, हामी भित्रबाट नै मनबाट नै हामीले भक्ति गरौँ विश्वासका साथ, प्रेमका साथ। र भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। बोल्दै जाँदाखेरि भुल त्रुटि अवश्य भएको छ र एउटा नरिवलको दानालाई फुटाएर त्यहाँभित्रको रस हामी स्वादले पिउँछौँ, त्यसको त्यो बाहिरको बोक्रालाई हामी फालिदिन्छौँ। ठिक त्यस्तै प्रकार हजुरहरूले सार शब्द पाउनुभयो भने मनन चिन्तन गर्नुहोस्, पिउनुहोस्, जीवनमा उतार्नुहोस् र असार शब्द पाउनुभयो भने यहीँ श्री गुरु महाराजको स्टेजमा राखिदिनुहोस् भन्दै तपाईँहरूबाट म फेरि पनि बिदा हुन चाहन्छु। हवस् त सबैलाई जय श्री सच्चिदानन्द, जहिले सत्य चिताउँ आनन्द रहौँ, सधैँ श्री सद्गुरुदेव महाराजजीको कृपा बनिरहोस्, उनै परमात्माको आशिष मिलिरहोस् र यहाँहरू सबैको दिन शुभ रहोस्। प्रेमले भन्न श्री सद्गुरुदेव महाराज की, आदि शक्ति श्री जगदम्बा माता जी की, शुद्ध सनातन मानव धर्म की। सबैलाई जय श्री सच्चिदानन्द।